काठमाडौं चक्रपथको दोस्रो खण्ड अन्तर्गत कलंकीदेखि बसुन्धारासम्म सडक विस्तार तथा निर्माण कार्य अगाडि दसैँ–तिहारपछि सुरु हुने भएको छ। नेपाल र चीनबीच आवश्यक प्रक्रिया अन्तिम चरणमा पुगेकाले चाडबाडपछि निर्माण कार्य अघि बढाउने सरकारी अधिकारीहरूले बताएका छन्। यसैगरी पहिलो चरणमा कलंकीदेखि महाराजगञ्जसम्मको सडक विस्तार सम्पन्न भएपछि दोस्रो चरण अन्तर्गत बसुन्धारासम्मको खण्ड निर्माणको तयारी गरिएको हो। सडक विस्तारका लागि आवश्यक डिजाइन, प्राविधिक अध्ययन तथा समन्वयका अधिकांश काम सम्पन्न भइसकेको जनाएको छ। यस परियोजना अन्तर्गत सडकलाई आधुनिक मापदण्ड अनुसार विस्तार गरिनेछ। सडकसँगै सेवा मार्ग, फुटपाथ, साइकल लेन, हरियाली क्षेत्र, सडक बत्ती, ढल तथा वर्षामा पानी निकास प्रणाली निर्माण गरिने योजना छ। निर्माण सम्पन्न भएपछि चक्रपथ क्षेत्रको ट्राफिक व्यवस्थापनमा सुधार आउनुका साथै यात्रु आवागमन सहज हुने अपेक्षा गरिएको छ। सरकारले चिनिया सहयोगमा निर्माण हुने यस परियोजनालाई राजधानीको महत्त्वपूर्ण पूर्वाधार आयोजनाका रूपमा अघि बढाएको जनाएको छ। निर्माण सुरु भएपछि सम्बन्धित क्षेत्रमा केही समय सवारी व्यवस्थापनमा असर पर्न सक्ने भएकाले वैकल्पिक मार्गको व्यवस्थापन समेत गरिने तयारी छ। लामो समयदेखि प्रतीक्षामा रहेको चक्रपथ विस्तारको दोस्रो चरण सुरु हुने निश्चित भएपछि स्थानीयवासी र सवारी चालकहरूले परियोजना समयमै सम्पन्न हुने अपेक्षा गरेका छन्।